नमस्कार, यहाँहरूलाई आजको खबरमा स्वागत छ। सुरु गरौँ मुख्य मुख्य खबरबाट। केन्याको नाइट क्लबमा 12 नेपाली महिला पक्राउ। बेङ्गलोरका कप्तान विराट कोहलीलाई 12 लाख जरिवाना। ढलान गरेको 2 दिनमै भत्कियो पुल गुल्मीमा। विश्वको सबैभन्दा ठुलो विमान स्ट्राटोलन्चको पहिलो उडान। एक सातामा लभ स्टेसनको आम्दानी। केन्या प्रहरीले एक नाइट क्लबमा छापा मारेर 12 नेपाली महिला पक्राउ गरेको छ। उनीहरूलाई मानव तस्करी गरेर त्यहीँ पुर्याइएको अनुमान गरिएको प्रहरीले जनाएको छ। उनीहरू नाइट क्लबमा रमाइलो गरिरहेको अवस्थामा पक्राउ परेका थिए। केन्याको मोम्बासा काउन्टीको नियालीमा रहेको न्यू रङ्गिला बारमा प्रहरीले शनिबार बिहान छापा मारेको थियो। त्यस क्रममा प्रहरीले क्लब अफिस अलि राली इलिम भाइ जेजे ठासँगै 12 नेपाली महिलालाई पक्राउ गरेको छ। उनीसँग क्यानाडाको पासपोर्ट भेटिएको छ। त्यसैगरी प्रहरीले छापा मार्दा महिलाहरूले मनोरञ्जन प्रदान गरिरहेको भेटिएको मोम्बासाका डेपुटी पुलिस कमान्डेन्ट जीपी जिसेपले स्थानीय एनटिभीलाई बताएका छन्। प्रहरीले उनीहरूलाई लुगा लुगा सीमाबाट पक्राउ गरेको थियो, तर कसरी सफल रूपमा केन्या प्रवेश गरे भन्ने आशयको विषय रहेको प्रहरीले बताएको छ। केन्या प्रहरीले यौन व्यवसायका लागि मानव तस्करी विरुद्ध कडा गरेको छ। त्यसै गरी अब आउँदा भोलिका दिनमा पनि हाम्रा नेपाली चेलीबेटीहरूले यसै गरी व्यवहार गर्ने कि आफ्ना दिनहरूमा सुधार्दै जाने भन्ने कुरा हाम्रा नेपाली चेलीबेटीले बुझ्नुपर्नेछ। अबका आउँदा दिनहरूमा यस्ता खबरहरू सुन्नु नपरोस्, हामी त्यही कामना गर्दछौँ। आइपिएलको 12औं सिजनमा किङ्स इलेभन पन्जाब विरुद्ध खेल्ने क्रममा स्लो ओभर रेटको कारण रोयल च्यालेन्जर्स बेङ्गलोरका कप्तान विराट कोहलीलाई 12 लाख भारतीय रुपियाँ जरिवाना तिराइने निर्णय गरिएको छ। उनको टिमले आइपिएलको आचार संहिताको विरुद्ध पहिलो पटक स्लो ओभर रेटकी नियम उल्लङ्घन गरेको हो। यसैले कोहलीलाई 12 लाख भारु जरिवाना तिराउने निर्णय गरिएको हो। कोहलीको टिमलाई अर्को पटक भने यस्तै गल्ती गरे एक खेलमा प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। यसरी स्लो ओभर रेटका कारण कारबाहीमा पर्ने कोहली आइपिएलका तेस्रो कप्तान बनेका छन्। यसअघि मुम्बई इन्डियन्सका रोहित शर्मा र राजस्थान रायल्सका अजिङ्क्य रहाणे पनि कारबाहीमा परेका थिए। आइपिएलमा सबै टिमले 7 खेल खेल्दा विराट कोहलीको कप्तानीमा रहेको रोयल च्यालेन्जर्स बेङ्गलोरले शनिबार पहिलो खेल जितेको थियो। लगातार 6 खेलमा पराजय भएको बेङ्गलोरले शनिबार राति किङ्स इलेभेन पन्जाबलाई 8 विकेटले पराजित गर्दै हारको श्रृङ्खला अन्त्य गरेको हो। गुल्मीको मुसिकोट नगरपालिकामा ढलान सुरु गरेको 2 दिनमै पुल भत्किएको छ। नगरपालिकाको झेदी भन्ने स्थानमा बडीगाउँ खोलामाथि निर्माणाधीन बडीगाउँ पक्की पुल भत्किएको हो। पुल भत्किँदा 5 जना घाइते भएका छन्। नगरपालिकाको वार्ड नम्बर 3 र 7 जोड्ने पुल भत्किएको हो। उक्त पुल गत शुक्रबार मात्र ढलान गर्न सुरु गरिएको थियो। 55 मिटर लामो पुल सङ्घीय सरकार अन्तर्गत 5 करोड लागतमा निर्माणाधीन रहेको थियो। जय बुद्ध कन्स्ट्रक्सन प्राली काठमाडौँले पुलको निर्माण कार्य गरिरहेको थियो। यसको निर्माण स्ट्राटोलन्च कम्पनीले गरेको हो र यसबाट उड्दा उड्दै भू उपग्रह प्रशिक्षण गर्न सकिन्छ। माइक्रोसफ्टका संस्थापक पोल एलनले सन् 2011मा स्ट्राटोलन्चको स्थापना गरेका थिए। पृथ्वीको अक्ष भू उपग्रह प्रक्षेपण गर्नुअघि यो विमानलाई 10 किलोमिटर उडाइन्छ। यसको विङस्प्यान अर्थात् एउटा पङ्खाबाट अर्को पङ्खा बीचको दूरी 117 मिटर छ, अर्थात् यो दूरी एउटा अमेरिकन फुटबल मैदानको लम्बाइ जत्तिकै छ। यो प्रयोग सफल भयो भने अन्तरिक्षमा भू उपग्रह पठाउन जमिनबाट रकेट प्रक्षेपण गर्नुभन्दा विमान नै सस्तो पर्नेछ। आफ्नो पहिलो उडानमा सो दिन फ्युजलाज अर्थात् दुईवटा विमान जोडेर एउटै बनाइएको विमान 4572 मिटर उड्यो र त्यस 274 किलोमिटर प्रति घण्टासम्म पुगेको थियो। यसमा 6वटा इन्जिन छन्।
पहिलो उडानबाट फर्किएपछि विमान चालक एभन टामर्सले अद्भुत अनुभव भएको र अधिकांश समय विमान सोचे जसरी नै उडेको सञ्चारकर्मीहरूलाई बताए। आफ्नो वेबसाइटमा स्ट्राटोलन्च आफ्नो लक्ष्य अक्षको पहुँच एउटा व्यावसायिक विमान चढेको जस्तै सजिलो बनाउने भएको बताएका छन्। ब्रिटिस अर्बपति रिचर्ड ब्रान्सनको कम्पनी भर्जिन ग्यालेक्टिकले पनि धेरै माथिबाट अक्षमा रकेट प्रक्षेपण गर्न मिल्ने विमान बनाएको छ। स्ट्राटोलन्चले आफ्नो विमानलाई संसारकै ठूलो विमान भनेको छ। तर चुच्चोदेखि पुच्छरसम्मको लम्बाइ मान्दा यो भन्दा ठूला विमानहरू पनि अस्तित्वमा छन्। र एक सातामा लभ स्टेसनको आम्दानी। अघिल्लो शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म लभ स्टेसनले एक सातामा करिब 4 करोड व्यवसाय गर्न सफल भएको छ। निर्माता तथा वितरक गोविन्द शाहीले शुक्रबार एक कार्यक्रम गर्दै फिल्म लभ स्टेसनले पहिलो साता कुल 3,78,04,186 रहेको जानकारी दिए। छोरी काफिया शाहीको जन्मदिन सेलिब्रेट गर्दै निर्माता शाहीले फिल्मको एक हप्ते कलेक्सनबाट आफू सन्तुष्ट रहेको बताए। उनले भने, अबको साताको कमाई फिल्मको नाफा हो। अभिनेता प्रदीप खड्का र अभिनेत्री गुरुङ स्टार अभिनीत फिल्म लभ स्टेसनलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। प्रदीप र जसिताका अलावा फिल्ममा प्रकाश शाह, रमेश बुढाथोकी, सरू विष्ट, रवि डङ्गोल, प्रिया रिजाल, रेसु भट्टराई, कान्तु राणा, विनोद कुमार पौडेल, दिनेश काफ्ले लगायतका कलाकारको पनि अभिनय छ। आमा छोरीको सम्बन्ध र प्रेम कथा फिल्मले उठाएको छ।